मदनज्यू, यो नेकपा माओवादी केन्द्र, यो केन्द्र अनि शाखा उपशाखा भन्ने हुन्छ र भन्ने माओवादी भने त एउटै हुँदैन र? खास यो केन्द्र भने के हो? यो माओवादी केन्द्र
केन्द्र भन्ने होइन, केन्द्र भन्ने शाखा भन्ने प्रशाखा भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा पनि होला।
त्यही त, पार्टी त एउटै होइन, माओवादी होइन र?
पार्टी एउटै हो, माओवादी पार्टी एउटै हो। र पछिल्लो चरणमा माओवादी पार्टीबाट केही पार्टीहरूसँग पार्टी एकता गरेर नाम के राख्ने भनिसकेपछि केन्द्र अरू पार्टीहरूसँगको एकतापछि राखिएको एउटा पोस्टमा राखिएको नाम केन्द्रको रूपमा माओवादी केन्द्रलाई
भनेपछि अन्य पार्टीहरूलाई पनि एकीकृत गरे हुनाले त्यसलाई चाहिँ यो केन्द्र भयो।
एकीकृत गरेको हुँदा यो केन्द्रको रूपमा छ। भोलि यद्यपि हामी अहिले पनि नेपालमा वामपन्थी पार्टीहरूको एकता र एकीकरणको प्रक्रियामा छौँ। आजको देशको आवश्यकता परिस्थितिले फेरि पनि वामपन्थी र समाज परिवर्तनका लागि एउटै मुद्दा, एउटै विचार र एउटै दृष्टिकोण भएका पार्टीहरूको एकताको आवश्यकता देशले ठानेको छ। त्यसका लागि हामी एकताको प्रक्रियामा छौँ। अर्को पटक यो रेडियोमा आउँदा अर्को पार्टीको नाम पनि हुनसक्छ, पार्टीको नाम परिवर्तन पनि हुनसक्छ।